मैले दाङबाट के ल्याइदिएँ? जेसिबी? ए खै देखाउ त। ए आमा गजबवाला भएको है होइन। ओ बिल्डिङको तल अनि ट्याक्क क्यान्टिनमा बसेर नास्ता खानुहुन्थ्यो होइन। अब हामी चाहिँ किसानी मान्छे पऱ्यो नि त, खेतीपाती गर्ने मान्छे पऱ्यो। अब हामीले चाहिँ टक्क खेतमा काम गर्ने, आलीको ढिकमा हाम्रो क्यान्टिन हुन्छ, आलीको ढिकमा बसेर चट्ट ल्याम ल्याम खाने। हेलो एभ्रिवान, नमस्कार, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, फिट एन्ड फाइन छु है। आज बिहान बिहानै अलिकति घामै लागेको छैन, घाम त लाग्न हाम्रोतिर फेरि घाम नलाग्ने भन्ने हुँदैन, घाम चाहिँ लागिहाल्छ होइन। तर अलिक ढुसी चाहिँ ढुसी गरिरहेको छ क्या, झन् तराईमा कस्तो गरिरहेको होला, जाडो जाडै भइरहेको है, घाम भर्खर भर्खर अब उदाउला जस्तो भइरहेको छ होइन। घाम चाहिँ लाग्छ क्या, लाग्छ नलाग्ने होइन, तर अलि पछि लाग्छ होला। अस्तितिर त घाम लागिसक्यो त्यति बेला होइन। अनि म बिहानै चाहिँ ट्यान टड्यान ट्यान टड्यान ओ ओ ओ साग काट्न जाँदैछु। यहाँभित्र चाहिँ आँसी छ होइन, यो थैला आज पनि सागको अर्डर आएको छ होइन, एक ठाउँमा पठाउनलाई। अनि त्यो साग, त्यसको लागि साग काटेर अनि गाडी आइहाल्छ नि त, गाडी हिजो गएको छ, अनि गाडीमा ट्याक्क पठाइदिने, ट्याक्क ट्याक्क ट्याक्क। अनि मेरो बेबी पनि यता रेडी छिन् होइन, मेरो बेबी पनि यता रेडी छिन्। जाम बेबी जाम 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 बेबी जाम, छिटो त्यो अलिक गाडी आउँछ भन्छन् नि बेबीले होइन। बेबी पनि रेडी भइसकेको छिन्, अघि नै बाहिर आएर बसिसकेका छिन् रेडी बेबी बिहान बिहानै। अनि सटर पनि झारिदिनु पऱ्यो, सटर पनि झारिदिनु पऱ्यो। पसल हेर्ने मान्छे हुनुहुन्न नि त, घर आमा बुबा घरै हुनुहुन्छ। अनि टक्क अहिले कोही आयो भने आमा बुबाले खोलिदिइहाल्नुहुन्छ होइन, खोलेर दिइहाल्नुहुन्छ। अनि त्यसपछि म चाहिँ गएर साग काटेर टक्क हिजो चाहिँ अलिक फास्ट आएको थिएँ होइन, अनि नत्र भने ढिलो भयो भने त उहीँबाट गाडीले पठाइदिन्छ, नत्र भने घर ल्याएर घरबाट गाडीले लगिदिन्छ होइन, यहीँ घर ल्याएर त्यहीँबाट आउँछ नि त गाडी। त्यही भएर अब चाहिँ यही हो, सानो पकेट मनी बिजनेस भए पनि स्टार्टिङ भइरहेछ, काम भइरहेछ है। अनि त्यही हो खुसी। अब यत्तिकै बसेर लोफर बनेर बस्नुभन्दा बिहान बिहानै ट्याक्क काम गरिरह होइन। अनि अब त्यसलाई चाहिँ अझै गोडमेल गर्नु छ त, त्यसलाई गोडमेल गर्नै बाँकी छ, गोडमेल गर्नै पाएको छैन, गोडमेल गर्नु बाँकी छ। त्यस्तो झारहरू पनि पलाइसकेको छ क्या। अनि त्यसलाई अब काटछाट गरेर गोडमेल मजाले गर्नेवाला छु होइन। त्यही हो, अब गएर सिधै खेतमा भेटौँला। लगाइ म खेतमा पनि आइसकेँ। अनि टक्क यो बाँध्ने कुराहरू पनि रेडी गरेँ। प्योर सबै कुरा लोकल हो क्या, प्योर लोकल हो क्या। यो पनि यो मोते भन्छ नि, यो मोतेको झार हो होइन। यहाँनिर यसले बाँध्दाखेरि चाहिँ होइन यस्तो पक्का हुन्छ, यसले बाँध्दाखेरिमा डुरी बाँध्ने जस्तै हुन्छ क्या, पक्का हुन्छ होइन। अनि यो सुक्या हुनुपर्छ, फेरि काँचो त हुँदैन, सुक्या हुनुपर्छ। सुक्या अलिक बाँध्यो भने यस्तो पक्का हुन्छ होइन। अब म सागबारीमा आइसकेँ। यहाँ सागहरू चाहिँ अग्लो अग्लो भएको सागहरू चाहिँ काट्नुपर्ने छ क्या, नत्र यस्तो हुँदो रहेछ, अग्लो अग्लो भएको सागहरू नकाट्यो भने अग्लो अग्लो भएको सागहरू छिप्पिँदो रहेछ, छिप्पियो भने अलिक नमिठो हुँदो रहेछ क्या। जुन बेला ठिक्क भएको हुन्छ नि त्यो बेलामा चाहिँ मजा आउँदो रहेछ सागहरू होइन। पानी चाहिँ चिसो हुन्छ होला भन्ने सोच्नु भएको छ, चिसो हुँदैन। बाहिर चाहिँ जति मलाई चिसो भइरहेको छ नि पानी त्यो चिसै हुँदैन कि, पानी तातो छ क्या यहाँको। यो भन्नाले मूलको पानी हो नि त, सबै तातो हुन्छ क्या यहाँनिर। अनि चिसो भन्ने कुरा हुँदैन। अब पहिला ल काटौँ, ल्यामलुम काटेर रेडी गरेर मात्रै भिडियो गर्नुपर्छ, किनकि अब भिडियो खिचिदिने मान्छे छैन। लामो गरेर त्यहाँनिर काट्नुपर्छ। वान ल अहिले चाहिँ हामी चाहिँ टक्क बिहान चाहिँ साग काटेर फेरि बेच्यौँ होइन, भिडियो बनाउनु पाएन कि बिजी बिजी भइगयौँ होइन फेरि। अनि प्रकाश पनि आइसक्यो हाम्रो डन। अहिले चाहिँ हामी पानी ल्याउन आइरहेछौँ, खेतमा पानी चार्नु पर्ने छ। अनि नत्र यो अब यो कुलो बन्दैछ नि त, नयाँ कुलो। नयाँ कुलो भन्नाले यो माथितिर त यो कुलो भइहाल्यो होइन, तलतिर कुलो भएन नि त, कच्ची कुलो छ। यसले अब पक्की कुलो यो भन्दा नि आरसिसीवाला कुलो बन्दैछ नि त। त्यो आरसिसीवाला कुलो बनाउनको लागि चाहिँ अब भोलि पर्सितिरबाट पानी बन्द हुन्छ अरे क्या यता होइन, पानी बन्द गर्ने। एन्ड then त्यसपछि तल्लो कुलो निर्माण हुन्छ नि त, हाम्रो खेत त कच्ची कुलोतिर छ होइन। सो त्यो भएर अब हामीले चाहिँ अलिक पानी ठुलो ल्याएर पानी चार्दिउँ कि भन्ने कुरा हो क्या, हो कि नै? हो।
हो हजुर।
आज यो यसलाई चाहिँ मैले लोत काम लगाउँछु होइन। यसले म ल बाबु ढुङ्गा फाल बाबु फाल भन्छ, यसले ढुङ्गा गम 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 हाल्छ फेरि ए होइन। अब माथि जाउँ, माथि मुर्ने र पानी मारेर यो सानो पानी छ, यो पानीले पुग्दैन क्या, हामीलाई पुग्दै पुग्दैन यो पानीले। सो गएगा गएगा। ओके, अहिले चाहिँ म खेतमा पानी हाल्न आइसकेँ होइन। सानो सानो पानी भए पनि यहाँ लगाइरहेको छु क्या मैले। अनि यो पानी भर्खर मैले भाउजूले यहाँ माथि हाम्रो यहाँ भाउजूले चाहिँ पानी पुर्याउनु भयो, अनि त्यसपछि मैले चाहिँ यहाँ चार्न लाग्यो क्या। ए यो चाहिँ भाउजू खेत होइन, यो चाहिँ भाउजूले पानी पुर्याउनु भयो यो गरामा। अनि त्यसपछि हाम्रो गरामा हामीले चाहिँ खेतमा यो हाम्रो खेतमा चाहिँ यहाँ पानी चार्न लाग्यो। झारहरू मात्रै भएछ। अब ल एकछिनमा यो गरामा पानी पुग्छ, एकैछिनमा पानी पुग्छ। अलि चाहिँ अलि ठुलो आएको क्या, अघि चाहिँ सानो पानी थियो, अहिले चाहिँ अलि ठुलो आएको। यो गरामा पानी पुग्छ, यो गरामा पानी यो सर्लक्क यो कला भएको कलाको यो भएको गरा चाहिँ हाम्रो यो गरामा पानी पुगेपछि अनि तल गएर आलु भएको खेतमा आलु गरामा पानी चारेर त्यसपछि पानी अन्त तल लगाइदिनु भयो, लगाइदिने हो। अनि त्यसपछि घर जाने हो। घर गएर फुपू पनि आउनु भएको जस्तो लागिरहेको मलाई होइन। अनि घर ओ अघि आएको जस्तो लाग्यो मलाई, आउनु भएको छ जस्तो चाहिँ लागेको छ, खै आउनु भएको हो कि होइन है। अस्ति आउने कुरा चाहिँ हो होइन। अब यसपछि चाहिँ यहाँनिर यो गरामा पानी पुगिसक्यो भने यहाँ तल आलु रोपेको गरामा चाहिँ ट्याक्क पानी चारिदिने। यो लसुन र प्याजमा चाहिँ पैसा चार्ने अरे टक्क यो लसुन र प्याजहरूमा चाहिँ।
यिनीहरू लसुन र प्याजहरूमा यहीँबाट ओदाएर यसो यसो बाटाहरू ल्याएर जगहरू ल्याएर जगले चाहिँ ओदाएर पानी यसो पुर्याउने र यो चनामा चाहिँ अहिले चार्नु पर्दैन। चना चार्यो भने फेरि चारेको चारे गऱ्यो भने चना बिग्रिन्छ भन्ने कुरा आयो कि आमाबाट के हो के हो। अब चाहिँ यो आलु गरामा चाहिँ पानी चार्दैछु मैले होइन। टक्क टक्क पानी यहाँ चाहिँ सबैमा सबैमा यो पानी चार्नुपर्ने हुन्छ। अनि पानी चार्यो भने अब के गर्नु त गाइज, हाम्रो अफिस यही पऱ्यो, मेरो अफिस होइन। अब टक्क जबवाला भएको भए होइन, ठुल्ठुलो बिल्डिङ अफिसमा बसेर टक्क सानसानो अनि ठुल्ठुलो बिल्डिङको तल अनि ट्याक्क क्यान्टिनमा बसेर नास्ता खानुहुन्थ्यो होइन। अब हामी चाहिँ किसानी मान्छे पऱ्यो नि त, खेतीपाती गर्ने मान्छे पऱ्यो। अब हामीले चाहिँ टक्क खेतमा काम गर्ने, आलीको ढिकमा हाम्रो क्यान्टिन हुन्छ, आलीको ढिकमा बसेर चट्ट ल्याम ल्याम खाने त्यस्तो खालको हाम्रो चाहिँ क्यान्टिन हुन्छ होइन। यतातिर हाम्रोमा चाहिँ त्यही हो, अब ठुल्ठुलो अफिसहरूमा जब गर्ने मान्छे बन्नेन क्या। अब सबै मैले पनि अब त्यहाँ कम्पिटिसन गर्न थालेँ भने अरूले जब पाउने सम्भावना अलिक कम हुन्छ नि त होइन, म एकजनाले गर्दा पनि। सो म गएँ, म फुपू आउनुपर्छ कि गोदे फुपू मासु ल्याइन आउने होला? हुन्छ, अब यहाँ हित्ती भएको छ, यहाँबाट यता भयो भने चार्दिउला, नत्र भने म तल बेला आइन गइन्छु, भोलि लगाउनु होला। कति बेला आउने, पानी सानो छ। ओके त्यही हो, दामी होइन। अनि अब यो आलु सालुमा पानी चढ्यो चारियो भनेपछि त्यो सक्यो भनेपछि अनि त्यसपछि घर पनि जाने, रात पनि पर्न आँटिसक्यो। फेरि भोलि घुम्न जाने भन्ने प्लानिङ हो। अब प्लानिङ अब के हुन्छ, अब सक्सेस हुन्छ कि अनसक्सेस हुन्छ के छ I don't know होइन। पानी चाहिँ यतादेखि चाहिँ अलिक कम आइरहेको, उतादेखि चाहिँ अलिक उता गइसक्यो, यतादेखि चाहिँ अलिक कम आइरहेको छ। यतातिर चाहिँ अब पानी लगाइदिन्छु, म घर गइहाल्छु होइन। पानी माथि आलुबारीमा चाहिँ पुगिसक्यो होइन। अब यहाँदेखि चाहिँ यत्रो यत्रो पानीहरूको प्वाल परेको क्या, यत्रो यत्रो आलीमा प्वाल परेको। अहिले यो पानी फेरि कता कता जान्छ भन्ने कुरा हो होइन। अब यहाँबाट म पानी लगाएर एकछिन घर गएर अब फुपू पनि आउनु भएको छ, अब फुपूसँग भेटघाट गरेर बस्छु एकछिन। अनि एकछिन बसेर त्यो हुँदासम्म यहाँ कति बसिराख्नु, चिसो पनि हुन लागिसक्यो। भोक त भोकका त कुरै गर्न नगर्नु गाइस, यस्तो भोक लागिरह, यस्तो भोक लागिरह, आज केही पनि खाएन होइन। अनि यो पानी यहाँबाट यसो सर पानी लगाइदिन्छ, पानी गइरह, यो पानी हुन्छ होइन, कतिसम्म हुन्छ। अनि घर गएर म आउँछु। अनि घर गएर आउने बेलासम्म त यी पुग्दैन होला, तर पनि पुग्न त पुग्छ होला, तर प्वाल मुसाको प्वालले गर्दाखेरि नपुग्न सक्छ भन्ने कुरा हो। अब त्यसले गर्दाखेरि पनि अलिकति डिस्ट्र्याक्ट भयो भने पनि अनि आएर यसो पुर्याएर बन्द गरिदिने हुन्छ। अनि त्यसपछि साँझ बारीमा पानी लगाउनु छ गाइस, बारीमा मोटरले चार्नु छ, मोटरले पानी चार्नु छ, पानी चारेर आलुमा मसुरोहरूमा त्यहाँ बारीको प्याजहरूमा चाहिँ चार्नु छ क्या। अहिले चाहिँ यहाँबाट मस्तको मस्तको पानी गइरहेको छ। अब यता तलतिर चुनै पाएन क्या पानी, यस्तरी तलतिर पानी चुनै पाएन, माथितिर यस्तो तालिसकेको छ गरा। अब यहाँबाट पानी गएर खुट्टा कस्तो फोहोर भएछ। ल अब यहाँबाट सिधै गएर फुपूलाई भेट्छु, फुपू आउनु भएको छ अरे, फुपूलाई भेट्छु। अनि हाम्रो घर हुनुहुन्छ कि कसको घर हुनुहुन्छ फुपू? यस्तै छ गाइज हाम्रो अफिसको काम। ल घर आइसकेपछि फुपू चाहिँ के अरे उता अर्को फुपू घर गइसक्नु भएछ, तर पाहुना चाहिँ पाहुना आउनु भएको रहेछ गाइज हाम्रो घरमा। आज हाम्रो घरमा पाहुना को आउनुभएको छ हेर्न चाहनुहुन्छ भने या या टान टान। हाम्रो आवाज बुढादेखि दाङमा 3 दिन बसेर आइसक्नु भयो गाइज हो। मेरो माया लागेन?
नै लागेन।
कमेर कमेर। तर आवाज बुढादेखिले मेरो माया मान्ने रहन्छ गाइज, टाढा गइसकेपछि मलाई एकचोटि पनि कल गरेन। किन कल गरेन बाबु तैँले मलाई भन्न? किन कल गरेन भन न, भन न, किन कल गरेन भन न, भन न, एकैचोटि भन न, किन कल गरेन मलाई? मेरो माया लागेन? हँ? फेरि यो अहिले खाने कि म अर्को किनिदिन्छु नि त फेरि। भन न, मेरो माया लाग्यो कि नै? लाग्यो? अनि किन कल गरेन त मलाई?
भोलि रात आउँ।
हँ?
भोलि रात आउँ।
भोलि रात आउँ? माया लाग्यो नि नि? ठिकै छ, जाऊ तिमी गइ जाऊ। मलाई दाङबाट के के ल्याइदेऊ त बाबु? मलाई दाङबाट के ल्याइदेऊ?
सुजी।
सुजी? पूजा, ए पूजामा गएको नि म सुजी खान्न, अरू के ल्याइदेऊ मलाई?
अरू?
अँ। के यो जेसिबी? ए खै देखाउ त। ए आमा, आवाज बुढादेखिले मलाई दाङबाट जेसिबी ल्याइदिएको छ गाइस। जेसिबी, जेसिबी, जेसिबी खै। अब यो जेसिबीले बाटो खनेर पैसा कमाइन्छ है। यो जेसिबी मलाई दिए फेरि त चलाउन पाउन्न यो जेसिबी। ए हे, ए यिनी नयाँ लुगा पनि हुन्? कसले किन्दा? कसले किन्दा बाबु भन त, भन त, कसले किन्दा नयाँ लुगा?
मम्मीले।
मम्मीले? ओ ल्या नि त यो ज्याकेट, यो ज्याकेट मलाई ल्या, यो बाहिरको। खै खै खै, दुईवटा छन् नि। खै खै खै, यो बाहिरको ज्याकेट मलाई ल्याऊ। अनि के अरे, अनि हाम्रो डोल्मा पनि आउनु भएको छ आज। आज चाहिँ हाम्रो डोल्मा चाहिँ यहाँ खेल खेल्न जानुभएको रहेछ होइन। हाई गरिदेऊ न। ए हाम्रो खेल खेल्न जानुभएको रहेछ। अनि सो के अरे, के भन्छ? तिमीले केमा भाग ल्याएको थियौ कि नै?
रनिङ।
ए, रनिङमा हो? रनिङ सिलमा अब केमा भाग ल्याएको थियो? केमा, कुन गेममा? हँ, कुन गेममा क्या?
कोही गेममा नै।
त्यत्तिकै डुल्ने मात्रै? मार्च पास त जसले नि गर्छ त अनि।
त्यही गर्नु पर्यो।
हो र? ल, हाम्रो भान्जी क्युट भइसकेको छ, हेर त। कति पढ्छ तिमीले? 2।
सरकारीमा 5।
सरकारीमा 5 र बोर्डिङमा 2 हुन्छ, त्यो बट्टा लाग्छ र इन्डियन पैसा जस्तो बच्ची। अनि हाम्रो आवाजबाट त कि अब भोलिबाट यही जेसीबीमा जान्छ स्कुल, स्कुलबाट यसरी ढ्वाट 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 पार्दै स्कुल जान्छ हो। यही जेसीबीमा जान्छ नि त नि। तर मलाई यसले गिफ्ट ल्याइदिएको रहेछ कि, जेसिबी गिफ्ट ल्याइदिएको रहेछ। अघि पछि म कहीँ डुलेर आउने बेला, घुमेर आउने बेला चाहिँ काका मलाई के ल्याइदिनु भयो, के ल्याइदिनु भयो भन्छ होइन। मैले आज यसलाई सोधेको के ल्याइदियो भने सुजी ल्याइदियो अरे, पूजामा गएर चाहिँ सुजी ल्याइदियो रहेछ। अनि अर्को जेसिबी पनि ल्याइदियो रहेछ गाइज यसले, हो। ए हे हे। ल गाइज, झमक्क साँझ पनि परिसक्यो होइन। अब चाहिँ फेरि एकछिनमा यसो रेस्ट गरेर, रेस्ट गरिसक्यो। अब एकछिनमा गएर फेरि खेत गएर पानी हेर्नुपर्ने छ। अनि खेतमा पानी पुगिसक्यो भने अहिले त राति हुन लागिसक्यो। अब खेतमा गएर मस्तले पानी हेरेर अनि यतातिर कुलामा पानी आयो भने बारीमा पनि प्याजमा चार्नु छ, मोटर लगाएर मोटरले चार्नु छ। सो यो भ्लग कस्तो लाग्छ होइन, यसो मिठो मिठो कमेन्ट छोडिदिँदै गर्नु होला होइन। नेक्स्ट डे हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि सम्झिँदै गर्नु होला। Keep watching my videos and bye bye.